नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म मदन खाती।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। आठौं राष्ट्रिय खेलकुदको भोलि औपचारिक उद्घाटन। पुरुष क्रिकेटमा प्रदेश 3 को विजयी सुरुवात।
प्रमुख निर्वाचन आयुक्तमा दिनेश कुमार थपलियाको नाम अनुमोदन, आयोगलाई मितव्ययी बनाउने प्रतिबद्धता।
सबै बालबालिकालाई शिक्षाको पहुँचमा ल्याउने अभियान निष्प्रभावी। माध्यमिक तह पार नगर्दै 78% छाड्छन् विद्यालय।
समुदायसम्म पुग्ने, सम्झाउने, बुझाउने, ल्याउने प्रक्रिया हो।
पूर्वी पहाडी जिल्लाका चिया श्रमिक 18 दिनदेखि आन्दोलनमा, न्यूनतम ज्याला दर लागू नभएसम्म काममा नफर्कने अडान।
हामीलाई ज्यालादारी उपलब्ध भयो भने।
वरिष्ठ पत्रकार पुष्कर लाल श्रेष्ठको 60 वर्षको उमेरमा निधन। अपूरणीय क्षति भएको सञ्चार जगतको भनाई।
राज्यले सबै धर्मलाई समान व्यवहार गरेको कानुन मन्त्रीको भनाई। प्रलोभनमा धर्म परिवर्तन गराउनेलाई भने नछाड्ने चेतावनी।
निरुत्साहित मात्र होइन, नियन्त्रण गरिने खालको।
र भारतको राजस्थान लगायतका क्षेत्रमा आँधीका कारण 35 जनाको मृत्यु, 20 जना भन्दा बढी घाइते। मदन, प्रदेश नम्बर 5 मा जारी आठौं राष्ट्रिय खेलकुदको औपचारिक उद्घाटन भोलि हुँदैछ नेपालगञ्जमा।
अवश्य पनि त्यसको लागि सम्पूर्ण तयारी लगभग लगभग पुरा भइसकेको भन्ने जानकारी प्राप्त भएको छ र यो विषयमा विस्तृतमा जानकारी दिनको लागि हाम्रो प्रत्यक्ष सम्पर्कमा वरिष्ठ संवाददाता सरिता श्रेष्ठ हुनुहुन्छ।
सरिता, भोलि औपचारिक उद्घाटन हुँदैछ आठौं राष्ट्रिय खेलकुदको। योभन्दा अगाडि खेलहरू त जारी नै रहेका छन्। के कस्तो तयारी भइरहेको छ, के के सम्पूर्ण भए तयारी, यो विषयमा जानकारी गराइदिनुहोस्।
यतिखेर एभिन्युज क्रु एकदमै प्रतीक्षित बहुप्रतीक्षित मैदान जो 23 करोडको हाराहारीमा पुनर्निर्माण भएको थियो नेपालगञ्ज रङ्गशाला। हामी अहिले नेपालगञ्ज रङ्गशालामा रहेका छौँ। यो दृश्य तपाईँहरूले देख्नुहुनेछ। यहाँ पछाडि पाराफिट रहेको छ, 3000 दर्शक क्षमताको पाराफुट बनाइएको छ र यो बर्मुडा घाँस ओछ्याइएको छ र करिब 23 करोडको लागतमा यो पुनर्निर्माण गरिएको नेपालगञ्ज रङ्गशाला र यो नेपालगञ्ज रङ्गशालामा भोलि यही समयमा आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिताको औपचारिक उद्घाटन हुनेछ र सो उद्घाटनको लागि विभिन्न तयारीका क्रममा केही समय अगाडि ग्रान्ड रिहर्सल पनि भएको थियो र यस सँगसँगै भोलि यहाँ 5000को हाराहारीमा नृत्य गर्नेदेखि लिएर विभिन्न झाँकीहरू र खेलाडीहरू यो मैदानमा उत्रनेछन् र सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिताको उद्घाटन गर्नुहुने कार्यक्रम रहेको छ र यसै गरी आतिशबाजी लगायतका विभिन्न आकर्षण कार्यक्रमलाई राखिएको छ भनेर हामीलाई आयोजक राष्ट्रिय खेलकुद परिषदले जानकारी दिएको छ। र हामी यहाँ नेपालगञ्ज आइपुग्दा हामीले यहाँका थुप्रै दृश्यहरू देखेका छौँ। प्रतियोगिताहरू जारी भइरहेको छ, भौतिक संरचना निर्माणको क्रम पनि त्यसरी नै जारी भइरहेको छ र के कसरी अब राष्ट्रिय खेलकुद परिषदले यो आठौँ राष्ट्रिय खेलकुद प्रतियोगितालाई अगाडि बढाउनेछ यस विषयमा हामी राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टसँग प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ। नमस्ते, यहाँलाई स्वागत छ।
हवस्, धन्यवाद, नमस्कार।
र अब ठ्याक्कै यहाँको अहिले यहाँ बसिरहनु भएको छ धेरै समयदेखि, अहिले आठौँ राष्ट्रिय खेलकुदको ठ्याक्कै स्थिति के छ, हामी कतिको तयार भएका छौँ?
हामी यो ऐतिहासिक र हामीले अत्यन्तै अविस्मरणीय बनाउने जुन कोसिस गरेका छौँ त्यसको हामी अन्तिम तयारीमा छौँ। हामी भोलि ठिक यही बेला हामी यो समुद्घाटन समारोहमा सरिक भइरहेका हुन्छौँ र मलाई लाग्छ आजसम्मको राष्ट्रिय खेलकुद जुन आयोजना गऱ्यौँ त्योभन्दा भव्य उपलब्धिमूलक ढङ्गले र सबभन्दा ठुलो कुरा त यो हामीले समयमै होइन आयोजना गर्न सक्यौँ, जुन लामो समयसम्म हामीले यो नियमित गर्न सकेका थिएनौँ र आफ्नो पूर्वाधारमा पनि हामीले भनेको आफ्नै आठौँ राष्ट्रिय खेलकुदकै लागि नै अथवा राष्ट्रिय खेलकुदको लागि नै बनाएर जुन पूर्वाधार बनाएर हामीले अहिलेसम्म आयोजना गर्न सकेका थिएनौँ र त्यो त्यति मात्रै होइन, यो अन्तर्राष्ट्रिय स्तरको र उच्च प्रविधियुक्त चाहिँ रङ्गशाला यो मात्रै होइन, अरू कबडलहरू अरू रङ्गशालाहरू पनि हामीले निर्माण गर्न सफल भयौँ र हामी यहाँ भोलि अब सम्माननीय राष्ट्रपतिज्यूबाट समुद्घाटन हुने र विभिन्न कलाहरू प्रस्तुति हुने, अब खेलाडीहरूले, देशभरिका खेलाडीहरूले, राष्ट्रिय खेलाडीहरूले यहाँ अब मार्च पास गर्ने, अब ओलम्पियनहरूले चाहिँ के अरे अब ओलम्पिक टर्च चाहिँ के अरे यहाँ परिक्रमा गराउने, त्यसपछि गएर खेलाडीहरूले आफ्नो नृत्य प्रस्तुत गर्ने, अब यो खेलकुदकै लागि भनेर तयार गरिएका विभिन्न प्रस्तुतिहरू हामी यहाँ प्रस्तुत गर्छौँ र अत्यन्तै उत्साहजनक वातावरणमा अहिले नेपालगञ्ज चाहिँ सिँगारिएको छ। नेपालगञ्जवासीहरू स्वागत गर्न तयार हुनुहुन्छ। अब हाम्रो अतिथिहरू धमाधम आउँदै हुनुहुन्छ र अब मलाई लाग्छ भोलि यहाँ दसौँ हजार दर्शकको बिचमा, होइन, अब 10,000भन्दा बढी दर्शक क्षमता छैन, 10,000 जति दर्शकको बिचमा हामी करिब 2 घन्टा 15 मिनटको प्रस्तुतिका साथ ओलम्पिक टर्च बालेर र आतिशबाजी गरेर रमाइलो र महोत्सवको मुडमा हामी यो समारोह सम्पन्न गर्छौँ।
सुरक्षा संयन्त्रलाई कसरी अपनाइएको छ? सुरक्षाको चाहिँ व्यवस्था कसरी मिलाइएको छ?
अब यो राष्ट्रिय गौरवको योजना हो, यो सरकारको योजना हो। यसलाई सुरक्षा प्रदान गर्नु हाम्रो सुरक्षाका अङ्गहरू को जिम्मेवारी हो र सम्पूर्ण सुरक्षा निकायहरूले यसतर्फ उहाँहरूले ध्यान दिनुभएको छ, हामीलाई सहयोग गर्नुभएको छ। र जहाँसम्म अब बन्द हडताल आदिका कुरा पनि आएका छन् बाहिर, हामीले औपचारिक रूपमै उहाँहरूलाई आग्रह गरिसकेका छौँ, अनुरोध गरिसकेका छौँ कि यो खेलकुदको कार्यक्रम भनेको कुनै राजनीतिक कार्यक्रम होइन। यो एउटा लाखौँ युवाहरूको भविष्य, लाखौँ युवाहरूको एउटा आफ्नो सपना पुरा गर्ने र अन्तर्राष्ट्रिय खेलाडी बनेर नेपालको गौरव, नेपालको झन्डा, नेपालका लागि पदक दिलाउने, आज छनौट गर्ने खेलाडीहरूको यो अवसर हो। र यसलाई उहाँहरूले जहाँसम्म लाग्छ उहाँहरू कुनै राजनीतिक दल या कुनै समूह या कुनै संस्थाले जनताको विश्वास जित्ने गरी उहाँ जनताको बिचमा लोकप्रियता हुने आर्जन गर्ने गरी उहाँहरूले स्थापित हुने हो। र यस्तो कार्यक्रमहरूलाई विरोध गर्दाखेरि उहाँहरूलाई फाइदा पुग्दैन, होइन।
आग्रह गरिएको छ।
र हामीले मलाई विश्वास छ उहाँहरूले बन्द यदि घोषणा गर्नुभएको छ भने पनि फिर्ता लिनुहुनेछ। हाम्रो खेल सञ्चालन आवत जावतमा कुनै बाधा अवरोध पुग्दैन भन्ने विश्वास हामीले व्यक्त गरेका छौँ।
जस्तो अब हामी नै आज नेपालगञ्ज रङ्गशाला छिर्यौँ, हामीले स्विमिङ कम्प्लेक्स हेऱ्यौँ, अरू अरू पनि खेल स्थान हेऱ्यौँ होइन। ठ्याक्कै हामीले हेर्दाखेरि चाहिँ भौतिक पूर्वाधारमा अलिकति धेरै नै विकास भएको देखियौँ, तर पूर्ण रूपमा कुनै पनि ठाउँ नेपालगञ्ज रङ्गशालामा पनि अझै काम बाँकी अझै पनि देखिरहेछौँ। स्विमिङ कम्प्लेक्समा पानी नै भर्न सुरु गरिएको छैन होइन। यस्तै यो खेल भइरहेको छ अनि काम पनि भइरहेको छ, यो एकदम पूर्ण रूपमा तयार गर्न नसक्नुको कारण बताइदिनुहोस् न।
होइन, पहिलो कुरो त बजेटको अभाव हो, होइन। दोस्रो कुरो समयमा निर्णय नभइदिने, अब बजेट त्यो चाहिँ अब के भने समस्या हुने र बजेट फेरि समयमा नआउने र कतिपय निर्णयहरू समयमा नभइदिने एउटा कारण हो भने अर्को चाहिँ अब मौसम आदि इत्यादि, अब यहाँको चाहिँ चाडपर्व, होइन, अब पानीको झरीको मौसम र सबभन्दा कुरो त यो हामीले ढिलो भएकै होइन, यो त हामीले जम्मा 5 महिनामा निर्माण गरेको रङ्गशाला हो। मलाई लाग्छ खेलकुद मात्रै होइन, नेपालको कुनै पनि अहिलेको संरचनाहरू, कुनै पनि निर्माणको काम यति छिटो यति ठुलो प्रोजेक्ट पुरा भएको छैन। यो हामीले इच्छा शक्ति भयो भने, इमान्दार प्रयत्न गऱ्यो भने निर्माण गर्न सकिने रहेछ भन्ने एउटा चाहिँ आत्मविश्वास पैदा गर्ने यो उदाहरण पनि हो। तर अब केही केही कामहरू बाँकी छन् तर त्यसले हाम्रो खेलको क्वालिटीमा कुनै असर पुर्याउँदैन, होइन।
जस्तो स्विमिङमा पानी पनि भर्न सुरु गरेको छैन, त्यो स्थितिमा चाहिँ भेन्यू सर्न सक्ने सम्भावना छ कि छैन अथवा त्यहाँ हुन्छ? किनभने 7 दिनसम्म त पानी राख्नै पर्छ भन्ने एउटा चाहिँ मान्यता रहेको छ, तर टुर्नामेन्ट चाहिँ आउन आँटिसकेको छ। त्यो हिसाबले के हुन्छ पौडीको बारेमा?
होइन, अब 7 दिनसम्म पानी राख्नुपर्छ भन्ने होइन, त्यसको सफाइ गर्ने चाहिँ पानीको लागि क्लिन गर्ने समय लाग्ने हो। अब त्यो अनुसार हामीले प्राविधिकहरूलाई बोलाइसकेका छौँ। आज रातिदेखि पानी भर्ने काम सुरु हुन्छ र अब पौडिने बेलासम्ममा पानी हुन्छ र चाहिँ पानी अब क्वालिटी चेक गरेर हामी चाहिँ पानी राख्छौँ। अब ढिलो भयो हतार भयो भन्ने कुरा त हो, अब हाम्रो बाध्यताहरू हुन्, तर हतार गर्नु र चाहिँ कुनै गलत काम होइन, होइन। हाम्रो बानी के थियो भने पहिला ढिलो गर्ने बानी थियो, अल्छी गर्ने बानी थियो, समयमा नगर्ने बानी थियो। अहिले समयमा हुँदा हतार भएजस्तो लाग्यो मात्रै, यो जे छ समयमै भएको छ।
हजुर, र अर्को भनेको अब यो 1 अर्ब 15 करोड झन्डै झन्डै चाहिँ यो प्रदेश नम्बर 5 मा चाहिँ भौतिक संरचना भएका छन्। यही रङ्गशाला 23 करोडको हाराहारीमा लगानी भएको छ। यस्तै गरी बेलझुन्डी रङ्गशाला भनौँ, यसै गरी अन्य घोराई कबड होल, धेरै प्रदेश यो प्रदेश 5 को धेरै ठाउँमा चाहिँ पूर्वाधारहरू त बनेका छन्। अब यो 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता एक हप्ता सकिएपछि यसको जिम्मेवारी कसलाई दिइन्छ र यो जुन यो पूर्वाधारलाई चाहिँ एज it is यसरी नै राख्नको लागि चाहिँ संरक्षण गर्नको लागि चाहिँ के कस्तो योजना राष्ट्रिय खेलकुद परिषदले बनाएको छ अथवा प्रदेश सरकारले बनाएको छ?
ठिकै हो, अब विगतमा पूर्वाधार नबन्ने बनेका पनि ध्यान दिइरहेका छौँ र अब यो मलाई मेरो विचारमा यद्यपि निर्णय भएको छैन, मेरो अनौपचारिक भन्दाखेरि यो पूर्वाधार चाहिँ हामीले प्रदेश सरकारलाई हामीले ह्यान्डओभर गर्नुपर्छ। अब केन्द्रले राख्ने पूर्वाधार हाम्रो निश्चित छन्, केही पूर्वाधार हामी केन्द्रले सञ्चालन गर्छौँ। यो पूर्वाधार चाहिँ मलाई विचारमा प्रदेश सरकारलाई हस्तान्तरण गर्नुपर्छ र प्रदेश सरकारले यसको सञ्चालन, यसको संरक्षण गर्ने जिम्मा लिनुपर्छ।
तर अब मलाई अहिले के लाग्छ भने अब धेरै हाम्रो खेलकुद क्षेत्र चाहिँ कन्सियस भइसकेको छ, अब जनताहरू पनि कन्सियस भइसकेका छन्। यस्ता पूर्वाधारलाई एउटा सिस्टम विकास गरेर समस्या हुन्छन्। अब हामीले दुनियाँका देखेका छौँ, अब कोसिस गरेका छौँ, अहिले हामीले अन्तर्राष्ट्रिय स्तरको बनाएका छौँ। यसलाई जोगाउनको निम्ति मलाई लाग्छ खेलकुद क्षेत्र सक्षम हुन्छ। र अब यो पूर्वाधारमा 1 अरब जुन 15 करोड भन्ने छ, तर हामीले बजेट चाहिँ 1 अरब 15 करोडको आइसकेको छैन। यो पूर्ण रूपमा तयार हुँदा चाहिँ त्यति लाग्छ। अहिले हामीले 70-80 करोड मात्रै बजेट आएको छ र 1 अरब 15 करोडको बजेट चाहिँ यसमा खर्च हुन्छ।
हुनुहुन्थ्यो राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट र यही रङ्गशालामा अघि हामीले पनि जानकारी गरायौँ, यही रङ्गशालामा आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिताको चाहिँ औपचारिक उद्घाटन भोलि यही समयमा हुनेछ र आज यो रिहर्सलको कार्य जारी छ। केही समयपछि यहाँ आतिशबाजीको कार्यक्रम पनि रहेको छ, फ्ल्याग होस्टिङको कार्यक्रम रहेको छ। मन्त्रीज्यूले, युवा तथा खेलकुद मन्त्रीज्यूले फ्ल्याग होस्टिङ गर्नुहुनेछ र हामी दर्शकलाई जानकारी दिन चाहन्छौँ भोलि औपचारिक उद्घाटन हुनु अगाडिसम्म विभिन्न 14वटा खेल सकिसक्नेछन् र यो पटक आठौँ राष्ट्रिय खेलकुद प्रतियोगितामा कुल 35 खेलको सहभागिता रहेको छ। र आजको खेलको कुरा गर्ने हो भने बास्केटबलमा नेपाली सेना र नेपाल प्रहरीले स्वर्ण पदक जितेका छन्। हकीका सबै खेल सम्पन्न भइसकेको छ। भलिबल खेल आजदेखि सुरु भएको छ। एथलेटिक्स बेलझुन्डी रङ्गशाला दाङमा सुरु भएको छ। क्रिकेट खेल विभिन्न स्थानमा सुरु भएको छ भने फुटबल प्रतियोगिता पनि सुरु भइसकेको छ। यसरी 14वटा खेल भोलिसम्म सकिनेछ र अन्य खेलहरू भने अब भोलिदेखि सुरु हुनेछ, आजदेखि सुरु हुनेछ र अब खेलहरू एकदमै ठुलो मात्रामा खेलहरू चाहिँ अब सुरु हुनेछ र 35वटा कुल खेलमा खेलाडीहरूले प्रतिस्पर्धा गर्नेछ र यही रङ्गशालामा औपचारिक रूपमा उद्घाटन हुनेछ र यो औपचारिक उद्घाटनको हामी प्रत्यक्ष प्रसारण हाम्रो दर्शकहरूलाई हामी भोलि पनि प्रस्तुत गर्नेछौँ। र हामीले आवाज सुनिसकेका छौँ, यहाँनिर आतिशबाजीको आवाज सुनेका छौँ। यही बेला आतिशबाजी पनि यहाँनिर सुरु गरिएको छ। यो ग्रान्ड रिहर्सल मात्रै हो र कार्यक्रमहरू गरिनेछ। यो आतिशबाजीको यहाँनिर रिहर्सल भइरहेको छ। यसरी नै भव्य समारोहबीच आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिताको औपचारिक उद्घाटन भोलि नेपालगञ्ज रङ्गशालामा हुनेछ।
हस्, जानकारीको लागि धन्यवाद सरिता। उहाँ हुनुहुन्थ्यो वरिष्ठ संवाददाता सरिता श्रेष्ठ। हामीलाई नेपालगञ्जबाट जुन आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिताको भोलि औपचारिक रूपमा राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्ने भनेर बताइएको छ, यो विषयमा त्यहाँको तयारी, त्यस्तै गरी अहिले देखिएको रौनक लगायतको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब संसदीय समितिको सुनवाई सम्बन्धी प्रसङ्गतर्फ लागौँ। प्रस्तावित प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया संसदीय सुनवाई समितिबाट सर्वसम्मत रूपमा अनुमोदित भएका छन्। सिंहदरबारमा बुधबार बसेको संसदीय सुनवाई समिति बैठकले थपलियालाई सर्वसम्मत अनुमोदन गरेको हो। समितिले समावेशी आयोगका सदस्य विष्णुमाया ओझालाई पनि सर्वसम्मत अनुमोदन गरेको छ।
समितिका सम्पूर्ण सदस्यहरू निर्विरोध रूपबाट दुवैजनाको नाम मा सहमत हुनुभएको छ, अनुमोदन गर्नुभएको।
सुनवाई समितिमा निर्वाचन आयोगका लागि अनुमोदित दिनेश कुमार थपलियाले 10वटा कार्ययोजना पेश गरेका थिए। थपलियाले आफूले निर्वाचनलाई सत्य, तथ्य, निष्पक्ष र पारदर्शी बनाउन नेतृत्वदायी भूमिका निर्वाह गर्ने बताएका छन्। थपलियाले उपनिर्वाचन गराउने पहल गर्ने र विदेशमा रहेका नागरिकलाई मताधिकार प्रदान गर्न प्रयत्न गर्ने बताएका छन्।
पुनर्संरचना नै हो, मैले अघिदेखि भनेको छु यसलाई, र यसलाई प्रत्येक स्थानीय तहमा पुर्याउने विषय हो, यसमा मेरो ध्यान केन्द्रित हुनेछ। दोस्रो, अहिले पनि प्रतिनिधि सभा र प्रदेश सभा सदस्य र स्थानीय तहका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षका पदहरू रिक्त छन्। त्यहाँ उपनिर्वाचन गर्नको निम्ति आवश्यक पहल र तयारी गर्ने।
थपलियालाई सुनवाई समिति सदस्यले राजनैतिक दलको आबद्धतादेखि निर्वाचन पारदर्शिताको योजना जस्ता विषयमा केन्द्रित भएर प्रश्न गरेका थिए। सङ्घीय मामिला तथा सामान्य प्रशासन कार्यालयका सचिवमा कार्यरत थापालाई राजीनामा लगत्तै प्रमुख निर्वाचन आयुक्तमा सिफारिस गरिएको थियो। प्रभा, बुधबार खास गरी वरिष्ठ पत्रकार तथा सञ्चार उद्यमी पुष्करलाल श्रेष्ठको निधन भएको छ र अन्त्येष्टि गरिएको छ।
अवश्य पनि मदन, र अपूरणीय क्षति भएको सञ्चार जगतले चाहिँ बताइरहेको छ।
अवश्य पनि।
र यसै सम्बन्धी खबर अब विस्तृतमा।
बुधबार निधन भएका वरिष्ठ पत्रकार एवं संचार उद्यमी पुष्करलाल श्रेष्ठको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। उनलाई जेठा छोरा दिरेकलालले दागबत्ती दिएका हुन्। कामना पब्लिकेशनका अध्यक्ष श्रेष्ठको आज बिहान 11:49 नर्विक अस्पतालमा निधन भएको थियो। 60 वर्षीय श्रेष्ठ नेपाल समाचार पत्र कामना साधनाका प्रधान सम्पादक हुन्। अन्त्येष्टि अघि श्रेष्ठको पार्थिव शरीर भूगोल पार्कमा राखिएको थियो। श्रद्धाञ्जली सभामा विभिन्न संचार माध्यमहरूमा कार्यरत पत्रकारहरू, संचार उद्यमी, कलाकार र नागरिक समाजका प्रतिनिधिहरूको बाक्लो उपस्थिति थियो। करिब 5 महिना अघि मृगौला पत्थरीको शल्यक्रिया लगत्तै पत्रकार श्रेष्ठमा विभिन्न स्वास्थ्य समस्या देखा पर्दै आएको थियो। नेपाली पत्रकारिता क्षेत्रका लागि कोसे ढुङ्गाको रूपमा रहेका पुष्करलाल श्रेष्ठको बुधबार बिहान निधन भयो। पुर्ख्यौली पेसा छाडेर पत्रकारितामा होमिएका श्रेष्ठले नेपाली पत्रकारिताको क्षेत्रमा पुर्याएको योगदान सदैव स्मरणीय रहनेछ।
पुष्करलाल श्रेष्ठको पुर्ख्यौली पेसा थियो व्यापार। तर पारिवारिक पेसालाई निरन्तरता नदिई उनी पत्रकारितामा होमिए। पत्रिका किनेर पढ्ने जमाना नै नभएको बेला उनले पत्रकारिता पेसा रोजे। पारिवारिक पेसा छोडेर पत्रकारिता रोज्दा पुष्करलालसँग बुबा भरतलाल श्रेष्ठले 6 महिनासम्म बोलेनन्। सुरुमा रङ्ग पत्रकारिता गर्ने सोचले उनले कामना मासिकको प्रकाशन सुरु गरे। वर्षमा मुस्किलले बल्ल तल्ल एउटा चलचित्र बन्ने समयमा उनले 5000 लगानी गरेर 2041 मङ्सिर 15 गते कामनाको पहिलो अङ्क प्रकाशित गरेका थिए। पत्रकार आफैले लगानी गरेर चलाएको पत्रिका थियो कामना मासिक। पत्रिका बिस्तारै बजारमा लोकप्रिय हुँदै गयो। यो सँगै नेपालमा पत्रकारितामा रङ्ग पत्रकारिता एउटा छुट्टै विधा पनि हुन्छ भन्ने कुरा उनले स्थापित गरे। नायिकाको फोटो छापेर त पत्रिका चल्यो नि भन्नेहरूको मुखमा बुझो लगाउन उनले 2049मा साधना मासिकको प्रकाशन सुरु गरे। खोजमूलक सामग्रीका साथ साधना प्रकाशित हुन थाल्यो। साधनालाई पछि स्वास्थ्य पत्रिका बनाइएको थियो। त्यतिखेर दिनभरिको घटना थाहा पाउन रेडियो नेपालको 7 बजेको समाचार कुर्नु पर्थ्यो, जसको विकल्पका रूपमा उनले 2050मा महानगर नामक सन्ध्याकालीन दैनिक पत्रिका प्रकाशन सुरु गरे। कामना, साधना र महानगर तीनवटै पत्रिका सफल भएपछि गोरखापत्र जस्तै दैनिक पत्रिकाको प्रधान सम्पादक हुन्छु भनेर देखेको सपना पूरा गर्न उनले 2052मा आजको समाचार पत्र प्रकाशित गरे। पछि त्यसको नाम परिवर्तन गरेर नेपाल समाचार पत्र राखिएको थियो। राजधानीबाट प्रकाशन हुँदै आएको कुनै पनि ब्रोडसिट दैनिक राजधानी बाहिरबाट प्रकाशन सुरु गर्ने श्रेय पनि पुष्कर लाललाई नै जान्छ। समाचार पत्र नै पहिलो पत्रिका हो जसले विराटनगरबाट समेत प्रकाशन आरम्भ गरेको थियो। बुबा भरतलाल र आमा जमुना देवीको छोराको रूपमा 2016 सालमा जन्मिएका थिए पुष्करलाल। नेपाल मिडिया सोसाइटी अन्तर्राष्ट्रिय प्रेस इन्स्टिच्युटका संस्थापक अध्यक्ष रहेका उनी Nepal Press Institute, Nepal Press Club, Nepal SAARC Journalist Forum लगायतका विभिन्न सञ्चार क्षेत्रका संस्थाहरूमा सक्रिय थिए। राजेश्वरी श्रेष्ठसँग वैवाहिक बन्धनमा बाँधिएका पुष्करलालका 3 छोरा छन्। करिब 5 महिनासम्म स्वास्थ्य समस्या देखिएपछि उपचाररत पुष्करलाल अब सधैँका लागि अस्ताएका छन्।
यसैबीच श्रद्धाञ्जली सभामा सहभागीलाई सञ्चारकर्मी श्रेष्ठलाई कसरी स्मरण गर्नुहुन्छ भनेर सोधेका थियौं। हेरौं उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
पत्रकारिता क्षेत्र अथवा पत्रकारिता पेसालाई एउटा निष्पक्ष हिसाबले सञ्चालन गर्न उहाँको ठुलो योगदान छ। अझ काठमाडौँमा बेस्ड रहेर दैनिक पत्रिका जुन समाचार पत्र अथवा पत्रकार भनेको पत्रिका भनेको अरू पनि पत्रिका छन् भन्ने इतिहास मैले स्थापना गर्न सक्नुभयो।
उहाँ पत्रकारिता क्षेत्रमा जे होस् यो अरू प्राइभेट सेक्टरको पत्रिका ल्याउनमा उहाँको ठुलो योगदान छ। उहाँलाई हामीले बिर्सन सक्दैनौँ।
पत्रकारिता क्षेत्रमा सिने पत्रकारितामा कामनाले जुन चाहिँ मतलब एउटा उल्लेखनीय एउटा इतिहास रचेको छ, त्यस्तै त्यो बेला सायकालीन चाहिँ मतलब चाहिँ दैनिक पत्रिका महानगर चाहिँ निस्किन्थ्यो, त्यसले पनि त्यो बेला चाहिँ ठुलो तहल्का चाहिँ निकालेको थियो।
चलचित्र पत्रकारिता, म एकजना चलचित्र पत्रकार र चलचित्र जगतसँग सम्बद्ध भएको व्यक्ति भएको नाताले चलचित्र पत्रकारिता क्षेत्रमा उहाँको योगदान अतुलनीय छ। साँच्चै भन्नुपर्दा चलचित्र पत्रकारिता पनि व्यावसायिक रूपमा हुन्छ भनेर जग बसाल्नु हुने पहिलो व्यक्तित्व नै पुष्करलाल श्रेष्ठज्यू हुनुहुन्छ।
स्टाफ आफ्नो युनिटलाई साथीभाइ जस्तो एउटै परिवार बनाएर एकदमै सिम्पल लाइफ छ उहाँको, सबैलाई मिलाएर जानुहुन्छ। उहाँको कला क्षेत्रमा पनि यस्तो अनेक क्षेत्रमा पनि उहाँले धेरै योगदान गर्नुभएको छ।
पत्रकारिता, राजनीतिक र रङ्ग पत्रकारिता दुवै पत्रकारितामा उहाँले धेरै महत्त्वपूर्ण योगदान दिनुभएको छ र अझ रङ्ग पत्रकारिताको त एक प्रकारको उहाँ सुरुवातकर्ता नै जस्तो हुनुहुन्छ।
नेपाली मिडिया हाउसमा उहाँ जस्तो मान्छे चाहिँ त्यति मिलनसार, त्यति मृदुभाषी, पत्रकारिता बुझेको, देश बुझेको, राजनीति बुझेको त्यो मान्छे चाहिँ नेपाली पत्रकारिताकै लागि सधैँ चाहिँ अभाव भइरहने महसुस मैले गरेको छु।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। आठौं राष्ट्रिय खेलकुदको भोलि औपचारिक उद्घाटन। पुरुष क्रिकेटमा प्रदेश 3 को विजयी सुरुवात।
प्रमुख निर्वाचन आयुक्तमा दिनेश कुमार थपलियाको नाम अनुमोदन, आयोगलाई मितव्ययी बनाउने प्रतिबद्धता।
सबै बालबालिकालाई शिक्षाको पहुँचमा ल्याउने अभियान निष्प्रभावी। माध्यमिक तह पार नगर्दै 78% छाड्छन् विद्यालय।
समुदायसम्म पुग्ने, सम्झाउने, बुझाउने, ल्याउने प्रक्रिया हो।
पूर्वी पहाडी जिल्लाका चिया श्रमिक 18 दिनदेखि आन्दोलनमा, न्यूनतम ज्याला दर लागू नभएसम्म काममा नफर्कने अडान।
हामीलाई ज्यालादारी उपलब्ध भयो भने।
वरिष्ठ पत्रकार पुष्करलाल श्रेष्ठको 60 वर्षको उमेरमा निधन। अपूरणीय क्षति भएको संचार जगतको भनाई।
राज्यले सबै धर्मलाई समान व्यवहार गरेको कानुन मन्त्रीको भनाई, प्रलोभनमा धर्म परिवर्तन गराउनेलाई भने नछाड्ने चेतावनी।
निरुत्साहित मात्र होइन, नियन्त्रण गरिने खालको।
र भारतको राजस्थान लगायतका क्षेत्रमा आँधीका कारण 35 जनाको मृत्यु, 20 जना भन्दा बढी घाइते। मदन, हावाहुरीबाट पीडित बारा पर्साका बासिन्दालाई अब कसरी आफ्नो जिन्दगी अगाडि बढाउने भन्ने कुरामा चिन्ता परेको छ।
अवश्य पनि खास गरी राहतको सामग्री चाहिँ अलिक बढी पुगे पनि त्यहाँ चाहिँ मनोवैज्ञानिक रूपमा उनीहरू बडो विक्षिप्त भएको र त्यसको समाधानको चाहिँ मनोवैज्ञानिक परामर्शको खाँचो भइरहेको भन्ने पनि खबरहरू आइराखेको छ। अब यसै सम्बन्धी प्रसङ्ग विस्तृतमा। हावाहुरीबाट घरविहीन बारा फेटाकी सुत्केरी महिला अमिरुल नेसालाई अहिले बालबच्चा पालन पोषण गर्न नै धौधौ परिरहेको छ। रोजगारीको सिलसिलामा श्रीमान दिल्लीमा रहेका कारण पनि नेसालाई छोरीको पालन पोषणमा समस्या परेको हो।
यी हुन् बारा फेटाकी अमिरुल नेसा। उनले चैत 15 गते छोरीलाई जन्म दिइन्। छोरी जन्मेको 2 दिन नबित्दै चैत 17 गते विनाशकारी हावाहुरीले घर भत्काइदियो। 2 दिनको काखे बालकलाई लिई उनी अहिले घरबार विहीनसँगै विभिन्न दाताहरूले दिएको सहयोग स्वरूपको अस्थायी टहरामुनि बसोबास गर्दै आएकी छिन्। चर्को गर्मीको समयमा त्रिपाल मुनि 3 हप्ताको बालिकालाई लिएर बसिरहेकी छिन्। पटक पटक आइरहेको हावाहुरीले उनलाई अझै त्रासमा पारिरहेको छ।
हाँ, एही में आवेला आनिया न त भाग जानी, आ ना आवेला न त एही में सुतेनी सन।
आ घाम में दिक्कत ना करला बबिया नानी चुक बात।
बहुत उताव देवेला, बहुत ऐसी गरम होखेला। एक दिन दूध ले अबहिन कुछो नइखे यहाँ कोई लोग माने देले बाटे दूध उध एक दुगो डिबा।
पाएको राहतबाट दिनचर्या बिताइरहे पनि गर्भवती महिलालाई चाहिने आवश्यक सामान भने उनी समक्ष पुग्न सकेको छैन। बालिकालाई पनि चाहिने आवश्यक सामान राहत बापत पाउन सकेकी छैनन्।
उनी बिहान र बेलुका राहत स्वरूप पाएको चामलको भात, आलु तथा प्याजको तरकारी मात्रै खाने गरेकी छिन्, जसले गर्दा उनको बच्चालाई आमाको दुध पुग्न सकिरहेको छैन। कुनै दात्री संस्थाले केही दिन अघि 2-3 प्याकेट दुध पाउडर ल्याएर दिएको थियो। त्यसपछि अहिले आफ्नै दुध बच्चालाई खुवाएकी छिन्। त्यस ठाउँमा खानेपानीको पनि उत्तिकै अभाव देखिएको छ।
कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले प्रलोभन देखाएर धर्म परिवर्तन गराउने विरुद्ध सरकार कडा रूपमा प्रस्तुत हुने बताएका छन्। नेपाल जैन परिषदले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री ढकालले आस्था परिवर्तनका लागि हुने आर्थिक चलखेललाई राज्यले नियन्त्रण गर्ने समेत बताएका छन्। सबै धर्मलाई राज्यले प्राथमिकतामा राखेको भन्दै उनले धर्म संस्कृतिको सुरक्षा र प्रवर्धन गर्न सरकार प्रतिबद्ध रहेको पनि बताए।
धर्मको नाममा विभिन्न खालका प्रलोभन वा आस्था परिवर्तन गर्नका निम्ति आर्थिक दुरुपयोग हुने र मान्यता बदल्नका लागि अवसर र पैसाको प्रचलनलाई भने राज्यको तर्फबाट निरुत्साहित मात्र होइन, नियन्त्रण गरिने खालको व्यवस्था पनि हामीले गरेका छौँ।
मन्त्री ढकालले नागरिकहरू आफ्ना आस्था र विचारका आधारमा गतिविधि गर्न स्वतन्त्र रहेको उनको भनाइ थियो। प्रभा, सरकारले हरेक वर्ष विद्यार्थीहरू भर्ना र त्यसपछि भर्ना भएका विद्यार्थीले खास गरी विद्यालय नछाडुन् भन्नको लागि खाजा दिएर हुन्छ अथवा धेरै नीतिगत सुधार पनि गरेका छ, तर त्यो नीतिको चाहिँ प्रभावकारी कार्यान्वयन नहुँदा चाहिँ बिचमै छोड्ने विद्यार्थीहरूको सङ्ख्या चाहिँ बढिरहेको भन्ने कुरा पनि आइरहेको छ।
पक्कै पनि मदन, र यसमा चाहिँ खास भन्ने जुन दरिलो नीति नहुँदा पनि यो समस्या भोग्नु परेको छ र यसले चाहिँ जुन प्रभाव पारिरहेको छ त्यो पक्कै पनि नकारात्मक छ भने यसलाई चाहिँ सरोकारवाला निकायले ध्यान दिन आवश्यक रहेको छ।
अवश्य।
र यसै सम्बन्धी खबर अब विस्तृतमा। सरकारले हरेक वर्ष भर्ना अभियानसँगै बिचैमा विद्यालय छाड्ने विद्यार्थीको संख्यामा कमी ल्याउन विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। तर स्पष्ट नीति नहुँदा सबैलाई शिक्षाको पहुँचमा ल्याउने सरकारको अभियान उपलब्धिमूलक हुन सकेको छैन।
सरकारले विद्यालय उमेरका बालबालिकालाई विद्यालयमा ल्याउनका लागि भर्ना अभियान सञ्चालन गर्दै आएको छ। भर्ना अभियानसँगै बीचमा विद्यालय छोड्नबाट विद्यार्थी रोक्न पनि सरकारले कार्यक्रम सञ्चालन गर्ने गरेको छ। तर गत आर्थिक वर्षको तथ्याङ्क अनुसार 78% विद्यार्थीले माध्यमिक तह पार नगर्दै विद्यालय छोडेका छन्। सरकारले विद्यालय छाडेर बसेका बालबालिकालाई पुनः विद्यालयमा ल्याउनका लागि विद्यालय र स्थानीय तहसँग समन्वय गर्ने तयारी गरेको छ।
विद्यालयले स्थानीय सरकारसँग समन्वय गरेर त्यो चाहिँ अनि तिनीहरूलाई चाहिँ जस्तो हाम्रो वडाका कार्यालयहरू हुन्छन् स्थानीय सरकारका होइन, त्यो मार्फत चाहिँ नि समुदायसम्म पुग्ने, सम्झाउने, बुझाउने, ल्याउने प्रक्रिया हो।
निरक्षरता हटाउन, शिक्षामा विकास र सुधारका लागि भनेर विभिन्न योजनाहरू बनाइन्छ। शिक्षालाई अन्तर्राष्ट्रिय गुणस्तरको बनाउनका लागि नेपालले विभिन्न सन्धि सम्झौतामा हस्ताक्षर समेत गर्ने गरेको छ। तर स्पष्ट नीति बेगर यस्ता योजना तथा कार्यक्रम सञ्चालन गर्दा प्रभावकारी कार्यान्वयन हुन सकिरहेको छैन।
शिक्षाका सन्दर्भमा नेपालका कुनै पनि राजनीतिक दलहरूसँग शिक्षाको स्पष्ट दृष्टिकोणै छैन। बाहिर गए युनेस्को अथवा कसैसँग गए, कुनै किसिमको बाहिर गएर एग्रिमेन्टहरू गरे, ल हामी यति वर्षभित्र नेपाललाई यसो गर्छौँ भनेर अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरूमा हस्ताक्षर गर्न नेपाल नम्बर 1 देश पर्छ।
विद्यार्थीलाई विद्यालयप्रति आकर्षित गर्न र बीचमा विद्यालय छोड्नबाट रोक्न पोसाक, दिवा, खाजा र निशुल्क पाठ्यपुस्तक लगायतका सुविधा दिएको छ। तर पनि बीचमै विद्यालय छाड्नेको संख्या अत्यधिक रहेको छ। लगानी अनुसारको उपलब्धि हात पार्न नसक्दा पनि यसबारेमा सूक्ष्म अध्ययन गरी स्पष्ट नीति बनाउन भने सरकार चुकेको छ।
अबको पालो एभिन्युज एट बिजनेसको।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले चालु आर्थिक वर्षमा 35% राजस्व संकलन बढाउने महत्वाकांक्षी योजनासहित बजेट ल्याएका थिए। तर राजस्व संकलन भने लक्ष्यभन्दा धेरै कम देखिएको हो। फागुन मसान्तसम्ममा 5 खर्ब 57 अर्ब रुपैयाँ राजस्व संकलनको लक्ष्य राखिएकोमा यस अवधिमा 5 खर्ब 8 अर्ब रुपैयाँ मात्रै संकलन भएको अर्थ मन्त्रालयले जनाएको छ। आन्तरिक राजस्व तथा भन्सार दुवैमा लक्ष्य अनुसार नभएपछि समग्र राजस्व संकलन नै प्रभावित बनेको छ। गत वर्षको तुलनामा 23% राजस्व संकलन वृद्धि भएको हो।
फाल्गुन मसान्त, अहिले पछिल्लो चैतको त सबै डेटाहरू हामीसँग आइसकेको छैन। फाल्गुन मसान्तसम्मको राजस्वको अवस्था हेर्दाखेरि हामीले चाहिँ सङ्कलन गर्नुपर्ने राजस्व 557 अर्बमा 508 अर्ब सङ्कलन भएको छ र यो चाहिँ वृद्धि चाहिँ 23.23% भन्दा अलिकति बढी हो।
केही क्षेत्रको मूल्य अभिवृद्धि कर र आयकर लक्ष्य अनुसार संकलन नहुँदा लक्ष्य प्रभावित बनेको अर्थ मन्त्रालयले जनाएको छ। संघीयता कार्यान्वयनको पहिलो वर्ष केही अलमल हुँदा पनि राजस्व प्रभावित भएको मन्त्रालयको भनाइ छ। अब बाँकी 3 महिनामा राजस्वको लक्ष्य पूरा गर्न केही रणनीति अघि सारिएको जानकारी दिएको छ।
अहिले चाहिँ हामीले आयातलाई अलिकति भनौँ न, आयात चाहिँ अलिकति कम भएको देखिन्छ क्या। जस्तो अहिले सवारी साधनहरूमा होइन, यस्तै जुन बढी राजस्व सङ्कलन मतलब राजस्व बढी उठ्ने वस्तुहरूमा चाहिँ अलिक कम भएको छ। यद्यपि हामीले आन्तरिक जुन बजारलाई आन्तरिक राजस्व परिचालनमा चाहिँ अझ बढी हामीहरू सक्रियता देखाउनु पर्ने भएको छ।
चालु आर्थिक वर्षको सुरुदेखि नै अर्थ मन्त्रालयले राजस्वको लक्ष्य भेटाउन सकेको छैन। पुस यता लक्ष्य र संकलनको अन्तर झनै बढ्दै गइरहेको छ। पुसमा 27 अर्ब रुपैयाँ अन्तर रहेकोमा पछिल्लो 2 महिनामा त्यो झनै बढेको हो। क्यामेरामा प्रभात थापाका साथमा दुर्गा भट्ट, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। आठौं राष्ट्रिय खेलकुदको भोलि औपचारिक उद्घाटन। पुरुष क्रिकेटमा प्रदेश 3 को विजयी सुरुवात।
प्रमुख निर्वाचन आयुक्तमा दिनेश कुमार थपलियाको नाम अनुमोदन, आयोगलाई मितव्ययी बनाउने प्रतिबद्धता।
सबै बालबालिकालाई शिक्षाको पहुँचमा ल्याउने अभियान निष्प्रभावी। माध्यमिक तह पार नगर्दै 78% छाड्छन् विद्यालय।
समुदायसम्म पुग्ने, सम्झाउने, बुझाउने, ल्याउने प्रक्रिया हो।
पूर्वी पहाडी जिल्लाका चिया श्रमिक 18 दिनदेखि आन्दोलनमा, न्यूनतम ज्याला दर लागू नभएसम्म काममा नफर्कने अडान।
हामीलाई ज्यालादारी उपलब्ध भयो भने।
वरिष्ठ पत्रकार पुष्करलाल श्रेष्ठको 60 वर्षको उमेरमा निधन। अपूरणीय क्षति भएको संचार जगतको भनाई।
राज्यले सबै धर्मलाई समान व्यवहार गरेको कानुन मन्त्रीको भनाई, प्रलोभनमा धर्म परिवर्तन गराउनेलाई भने नछाड्ने चेतावनी।
निरुत्साहित मात्र होइन, नियन्त्रण गरिने खालको।
र भारतको राजस्थान लगायतका क्षेत्रमा आँधीका कारण 35 जनाको मृत्यु, 20 जना भन्दा बढी घाइते।
अबको पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा स्वागत छ। बाबुआमाका सपनाबाट थिचिएका बालबालिका सानै उमेरदेखि नै तनावमा हुन्छन्। राम्रो पढ्नुपर्ने तनाव, ठुलो मान्छे बन्नुपर्ने तनाव, स्कुलका तनाव, घरका तनाव, तनाव नै तनाव। तनाव मुक्तिको बाटो। हक्की खेल्दै किशोरी। सानै उमेरमा बालबालिकामा हुने तनाव मुक्तिको बाटो अध्यात्म हुन सक्छ वा योग हुन सक्छ वा के ध्यानले तनाव कम गर्छ?
मन र मस्तिष्कलाई शान्त पार्न ध्यान गर्दैछन् बालबालिका। वर्षभरिको पढाइपछि खाली रहेको समय यी बालबालिका आफूमा सकारात्मक सोचको सृजनाका लागि उपयोग गर्न चाहन्थे अनि उनीहरूको यो इच्छा पूरा गरिदिएको हो आर्ट अफ लिभिङले।
बस्ने बेलामा ढाड सिधा राखेर बस्नुपर्छ, जसले गरेर हाम्रो कन्सन्ट्रेसन लेभल पनि अलि बढ्छ। अनि योगा गर्दाखेरि हातलाई पामलाई माथि अपवर्ड्स देखाएर राख्नुपर्छ, जसले गरेर श्वास प्रश्वासमा अलि राम्रो ब्रिदिङ हुन्छ।
यहाँ टाइमको महत्त्वको बारेमा सिकाइन्छ। यहाँ योगा, मेडिटेसन्स अनि एङ्गर कम हुन अनि कन्सन्ट्रेसन कसरी पढाइमा हुन, जुन कुरा के अरे 5 मिनटमा हुने, कुन कुरा धेरै मिनटमा लाग्ने, त्यो कुरा थोरैमै हुने सिकाइन्छ।
ध्यानसँगै योग पनि सिक्दैछन् बालबालिका। बालबालिकाले गरिरहेको सूर्य नमस्कारको योगले शरीरका समग्र अङ्गलाई परिचालित गर्छ।
म चाहिँ यता गएपछि रातितिर भात खाएपछि सुत्ने बेलामा म 5 चोटि ओम गरेर सुत्छु अनि बिहान उठेपछि थोरै मेडिटेसनहरू गर्छु।
योगा गऱ्यो भने मन खाली हुँदो रहेछ अनि साथीहरू पनि धेरै बनाउन सकिन्छ। यो आर्ट अफ लिभिङमा गएर मैले मेरो कन्फिडेन्स पनि बढ्यो र म पहिला अलि रिसाउँथेँ तर आजकल रिसाउन थाल्दिनँ।
योग र ध्यानपछि उनीहरूलाई दिएको 5 मिनेटभित्र चित्र कोर्न पनि लगाइएको थियो। बालबालिकाले आफूमा भएको रिसराग र चिडचिडापनलाई हटाई पढाइ तथा सकारात्मक जीवनमा ध्यान दिन सकुन् भनेर आर्ट अफ लिभिङले यो कार्यशालाको आयोजना गरेको हो।
हकी खेल नेपालमा त्यति खेलिँदैन, तर यो 8औं राष्ट्रिय खेलकुद प्रतियोगितामा समावेश छ र यसमा खेल्ने धेरै चाहिँ किशोरीहरू छन्। चैतको 27 गतेदेखि नेपालगञ्ज सहित पश्चिम नेपालका विभिन्न स्थानहरूमा भइरहेको 8औं राष्ट्रिय खेलकुद प्रतियोगितामा समावेश भएका 35वटा खेलमध्ये एउटा खेल हो महिला हकी। नेपालमा हकी त्यति धेरै लोकप्रिय नभए पनि छिमेकी देश भारतमा भने हकी धेरै लोकप्रिय छ। हकी भारतको राष्ट्रिय खेल नै हो। प्रतियोगितामा 6वटा टिम सहभागी छन्। हकी खेलमा सबै खेलाडीहरूसँग ब्याट हुन्छ। ब्याटले सानो बललाई गुडाउँदै गोल गर्नुपर्छ। फुटबलमा खुट्टाले बल खेलिन्छ भने हकीमा ब्याटले खेलिन्छ। हकीमा पनि फुटबलमा जस्तै एउटा टिमबाट 11 जना खेलाडी खेल्छन्। फुटबलमा जस्तै गोल पोस्ट पनि हुन्छ अनि बललाई गोल गर्नुपर्छ।
अब आफूले राम्रो प्र्याक्टिस गरे, आफूले जाने कसरी खेल्ने, कताबाट के गरेर खेल्नुपर्छ भन्ने सजिलो बुझे छैन, त्यस बुझे छैन भने चाहिँ हल्का गाह्रो नै लाग्छ।
गाह्रो त हुन्छ सुरु सुरुमा, अब किनभने फर्स्टको कुराहरू त थाहा भइरहेको हुँदैन। अब हकी स्टिक कसरी समात्नुपर्छ त्यो पनि थाहा हुँदैन, नयाँ कुराहरू एक्सपिरियन्स गरेको हुँदैन। अब सिक्ने मान्छेले यदि इच्छा लगाएर सिक्यो भने चाहिँ एकदम सजिलो छ।
विशेष ध्यान चाहिँ अब ड्रिब्लिङ चाहिँ राम्रोसँग प्र्याक्टिस हुनुपर्यो अनि हिट पनि राम्रोसँग प्र्याक्टिस हुनुपर्छ अनि ब्याटले लाग्ने सम्भावना धेरै हुन्छ, त्यही भएर त्यो खेल्ने बेलामा चाहिँ झुकेर खेल्नुपर्छ, ब्याट र बलबाट बचेर खेल्नुपर्छ।
नेपालमा हकी खेल्ने धेरै खेलाडीहरूले हकी भारतमै सिकेका हुन्। हकी खेल्दा धेरै दौडनु पर्ने भएकाले खेलाडी फुर्तिलो र चलाख हुनुपर्छ। हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नु भएकोमा धेरै धन्यवाद। हामीलाई फेसबुक र युट्युबमा पनि भेट्दै गर्नुहोला। अहिलेलाई बाई।
अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
आज देशका अधिकांश स्थानको मौसममा बदली भई वर्षा भयो। आज राति देशका अधिकांश स्थानको आकाश आंशिक रूपमा बादलले ढाक्ने र केही स्थानमा मेघगर्जन र हावाहुरीसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।